अलि अर्कै भिन्दै तरिकाले लेखेको छु, अलिकति गलत हुनसक्छ, क्षमा गर्नुहोला। एक गाउँको जँड्याहा जाँड खाई आयो, आफ्नी स्वास्नीलाई बेसरी ठटायो। यतिले भएन, फेरि आँगनमा पधार्यो, स्वास्नीका चुल्ठामा छोपी वरिपरि लतार्यो। स्वास्नी कसो कसो गर्दा उठी, त्यो पनि थिई झोकी, पिट्न त सकिन लोग्नेका गालामा बेसरी टोकी। गालाबाट बग्न लाग्यो रगतको धारा, रक्ताम्मै भयो लोग्ने बिचरा। रिसले चुर लोग्नेको मुड्की स्वास्नीको गालामा पर्यो, बिचारी स्वास्नीको बङ्गारै झऱ्यो। यति भएपछि के थियो र हुन, स्वास्नी लागि चिच्चै चिच्चै रुन। यो सब त्यहीँ परका एक भला आदमीले थाहा पाए, के भयो जँड्याहाको घरमा भनी ती दौड्दै आए। जाँड खाई यस्तो हल्ला के गरे भाइ, यसरी पिट्नुहुन्न आफ्नी श्रीमतीलाई, यो त हो महिलामाथि हिंसा अत्याचार, तिमी कस्तो मान्छे बेकार। भला आदमीले यति के भनेका थिए, जँड्याहाले भन्यो, तँ जान पर्ने आफ्नै घाँसपात मेलामा, हामी दुईजना झगडा गरेका बेलामा तँलाई नाठे यहाँ किन आएको होस्, ए तँ मेरी स्वास्नीसित कहिलेबाट लागेको होस्। यही भन्दै भलाद्मीलाई बाहिर थाममा बाँध्यो, भित्र लगी स्वास्नीलाई लात्तै लात्ताले खाँद्यो। बिचरा भलाद्मीले एक जुक्ति लाउन थाले, आफ्नो गोजीबाट मोबाइल निकाले। बल्ल बल्ल तिनले मुख खोले, मोबाइलमा सुस्त सुस्त आफ्नो अध्यक्षसित बोले, अध्यक्ष महोदय, दुई चारजना लिई जँड्याहा कहाँ आउनुहोस्, यसले मलाई मार्ने भयो, लौन बचाउनुहोस्। अध्यक्षले भने, म आउँछु, विषयवस्तु कारण भन, तिमी एकदम नअन्कनाइकन। भला आदमीले भने, छिटोभन्दा छिटो म भएको ठाउँमा कुद्नुहोस्, विषयवस्तु कारण यहीँ आएर बुझ्नुहोस्। यस उपरान्त अध्यक्ष त्यहाँ दुई चारजनासित प्रवेश गरे। त्यो घरको गतिविधि देख्दा अचम्म परे। जँड्याहाभित्र स्वास्नी आफ्नी लात्तीले खाँदेको छ, बाहिर भलाद्मी मान्छेलाई थाममा बाँधेको छ। भित्र गई हेर्दा महिला पल्टेकी भुइँमा बिहोस, जँड्याहाले फेरि पनि पिट्दैछ, छैन त्यसको होस। दुई मान्छेले हक्लाई त्यसलाई छुट्याए, त्यो जँड्याहालाई लतार्दै बाहिरतिर ल्याए। अध्यक्षले भने, तँ मान्छे जिउँदो होस् कि मरेको, यो यस्तो उपद्रव तैँले के गरेको? जँड्याहाले भन्यो, पहिला यही भलाद्मीलाई सोध्नुहोस्, पछि बल्ल पुरा विवरण मसित बुझ्नुहोस्। अध्यक्ष आफै भलाद्मी सामु आएर थामबाट तिनलाई फुकाएर सोधे, वास्तवमा यो यस्तो कसरी भयो, सही कुरा गर, यो जँड्याहासित बिल्कुल नतिमी डर। भला आदमीले भने, मेरा घरबाट यी दुईजना झगडा गरे थाहा पाएको थिएँ, जान्ने भएर यिनलाई छुट्याउन के आएको थिएँ। यो जँड्याहाले त मलाई उल्टो नराम्ररी फसायो, मेरी स्वास्नीसित लाइस भन्ने आरोप पो लगायो, अब मेरो मान मर्यादा सबै हरायो, इज्जत खोजेका थिएँ बेइज्जत गरायो। झगडा भएको बेलामा छुट्याउन मानवताको कारण आएको हो, झगडा भएको बेलामा छुट्याउन मानवताको कारण आएको हो। यो जँड्याहाकी स्वास्नीसित म थोरै लागेको। मेरा घर चन्द्रमा जस्ती श्रीमती छन्, उनी गुणै गुणले सम्पन्न अति छन्। यस फटाहाले धेरै नराम्रो कुरा गर्यो, यसकी स्वास्नीसित मलाई किन लाग्न पर्यो? अध्यक्षज्यू, मेरो कुरा हो यति, न्याय दिनुहोस् मलाई, कडाभन्दा कडा कारवाही गर्नुहोस् यो जँड्याहालाई। अब यो जँड्याहाको पालो आयो, अब जँड्याहाको पालो आयो, त्यसले भन्न लाग्यो, अध्यक्षज्यू, थियो मलाई रिस उठेको थिएँ, मैले यसकी होइन मेरी स्वास्नी पिटेको। पिट्दै गर्दा मेरा घरमा यो आयो, मलाई यसले छुट्याउन पो लायो। यो मान्छे धेरैभन्दा धेरै बाठो हो, मेरी स्वास्नीसित लाग्ने यो पक्कै नाठो हो। मेरी स्वास्नीको चरित्र ठिक छैन, यो मान्छे कुकुरै हो, यो पनि ठिक होइन। मेरी स्वास्नी र यसलाई छाड्नुहोस्, मेरी स्वास्नी र यसलाई छाड्नुहोस्, खाल्टो खनी यी दुवैलाई सँगसँगै गाड्नुहोस्, जसरी भए पनि मेरै पक्षमा जानुहोस्। अध्यक्षज्यू, बरु एक मडुला जाँड खानुहोस्। अध्यक्षले भने, ए जँड्याहा थुक्क, के भनिस् तैँले? म न्याय गर्न आएको, जाँड खाने मैले? तैँ गलत काम गर्छस्, कसरी तेरा पक्षमा जाने? अलिकता शरम छैन तँलाई पल्टेर जाने? भाषा अलिकता उ छ है, त्यो उ गर्नु होला। जँड्याहाले भन्यो, अध्यक्षज्यू यसरी गाली गर्न भएन, मेरा घरमा मेरै इज्जत रहेन, मेरा लागि केही त गर्नुहोस्, अलिकता भए नि हेर्नुहोस्। अध्यक्षले भने, के मैले गर्ने, के को तँलाई हेर्ने? तँ बिग्रेर खत्तम भएको छस्, भला आदमी मान्छेलाई नभएको आरोप लगाएको छस्, आफ्नी स्वास्नीको पिटी पिटी बिगारिस् रूप। हे जँड्याहा, अब बोल्दै नबोल, चुप। अब म अन्यायमा परेकालाई न्याय दिलाउँछु, गरी फोन प्रहरीलाई बोलाउँछु, प्रहरीले लगी थानामा कोच्छन्, त्यसैभित्र तँलाई बेसरी गोज्छन्। अध्यक्षले त्यहाँ यस्तै यस्तै कुरा गर्दैछन्, गाउँका मान्छे भइजम्मा तमासा हेर्दैछन्, गाउँका मान्छे भइजम्मा तमासा हेर्दैछन्। धन्यवाद। म नेत्र प्रसाद।